चाहिँ उक्साउने काम त एमालेबाटै भइरहेको अवस्था हो नि त, होइन र?
होइन, उनीहरूको चाहिँ त्यो कस्तो हुन्छ भने साह्रै ठुलो क्षति भयो नि त उनीहरूको। पार्टी कार्यालय जलाउनु, नेताहरूको घरमा आगो लगाउनु, कुटपिट गर्नु, त्यो एकदम पीडा हुन्छ नि त बाबु।
हजुर।
त्यो पीडाको प्रतिक्रिया हो त्यो। त्यसकारण म के भन्छु भने जति भयो भयो, अब हामी मेलमिलमा जाउँ, अब हामी सहकार्यमा जाउँ। मदन भण्डारीले एउटा लाइन भनेको थियो क्या, झगडिया हार्यो भने 24 घन्टा न्यायाधीशलाई गाली गर्नु स्वाभाविक हुन्छ अरे क्या, त्योभन्दा अगाडि बढ्यो भने बढ्ता हुन्छ अरे। यहाँसम्म ठिक छ। सूर्य थापा पनि बोल्ने, अब घर जलिरहेछ नबोलोस् कसरी? मान्छेलाई अपहरण गरेको थियो, चन्दा फिरौती गरेको थियो। ए म तथ्याङ्कबाट हेरौँ न, माओवादीको 10 वर्षमा भएको क्षति भनेको जम्मा 94 अरब हो 10 वर्षमा। यसको 27 घन्टामा 3.5 खरब। अब यसको के हो त लजिक भने नि?
अनि यसको मतलब त तपाईँहरू जस्ता बुद्धिजीवीहरू पनि यो जेनजीको आन्दोलन चाहिँ आतङ्कवाद नै हो भनेर बहस गरेको जस्तो लाग्नु पऱ्यो नि त अब त,
होइन, त्यस्तो होइन, त्यस्तो होइन। आतङ्क भने अर्कै, जस्तो माओवादीलाई पनि त आतङ्क भन्थे, माओवादी आतङ्कै भन्थे नि त।
होइन? अनि आन्दोलन त क्षति नभएको इतिहासै छैन नि त।
होइन, त्यस्तो होइन। त्यसो गऱ्यो भने त अब जहाँ क्षति पुर्याउनु पर्ने हो त्यहाँ पुर्याए। जस्तो भनौँ न, ओलीको विरुद्ध भन्ने कुरा आयो होइन, ओलीको विरुद्ध झन्डा उठाउने पहिलो व्यक्ति भनेको रावल थियो। रावलको घर किन जलाउनु पर्ने? यो विश्वप्रकाश शर्मा, विश्वप्रकाश कहिले पावरमा छैन, किन जलाउनु पर्ने? पावरमा छैन नि।